त्यो साँच्चीकै साथ दिने हातहरू अनि त्यो ठिक्क पार्ने मुहारहरू सर्लक्कै छुट्टिँदो रहेछ क्या, होइन? त्यो चाहिँ मैले थाहा पाएँ यहाँनिर, होइन? अनि को चाहिँ साँच्चीकै आफ्नो हो अनि को चाहिँ भन्नको लागि मात्र आफ्ना थिए, होइन? यो चिजहरू चाहिँ मैले एकदमै भिन्न पाएँ, एउटा नयाँ संसार नै देखेँ क्या मैले चाहिँ। अनि एउटा गुड एक्सपिरियन्स नै भयो भनौँ। सुरेश, हामी अब महिनौको अनिद्रो निन्द्राहरू, होइन, मेहनतहरू गर्दै गर्दै, लड्दै पढ्दै, धेरैवटा नाइ सुन्दै, धेरैवटा हुन्न सुन्दै आज रङ्गी यहाँसम्म चाहिँ ल्याउन सफल भएको छु। त्यसको लागि म सबैभन्दा धेरै फर्स्ट त अब जुन सुरेशले मेरो लागि एउटा यो चाहिँ एकदमै ठुलो हेल्प हो भन्छु म, होइन, जुन मलाई मेरो लागि गरिदियो त्यसको लागि यसलाई पनि म एकदमै धेरै thank you भन्न चाहन्छु। यसलाई भने चाहिँ उहाँलाई है। अनि सबैभन्दा पहिला चाहिँ म अभियसली मेरो बुढी त फर्स्ट हो है। She has always been there with me. मेरो हरेक म त्यो डगमगाउँदाखेरि म त सक्दिनँ कि क्या हो बुढी, मलाई त एकदमै गाह्रो भयो भन्दाखेरि तपाईँ टेन्सन नलिनुहोस्, भोलि सबै ठिक हुन्छ भनेर मलाई उसले अगाडि बढाइदिरह्यो। त्यसको लागि thank you so much बुढी। अनि हाम्रो टिममा चाहिँ जब सुरेश र म अगाडि बढे पछाडि सबैभन्दा पहिला मलाई साथ दिनुभयो सौरभ दाईले। अनि दाईले, किनभने दाईको आफ्नो एउटा व्यस्तताको कारण पनि जहिले पनि मेरो सिनेमा रङ्गीको लागि प्राथमिकता दिनुभयो दाईले, त्यसको लागि thank you so much दाई। अनि अर्को सबैभन्दा म एकदमै धेरै मनबाट धन्यवाद चाहिँ हाम्रो कुमार दाईलाई पनि भन्न चाहन्छु, स्टार्टमै भन्न चाहन्छु है, किनभने कुमार दाईले चाहिँ मलाई त्यो मेरो सिनेमा मैले सुरु गर्छु भनेर डे वानदेखि नै सजेस्ट गरिराख्नु भएको थियो, मलाई हरेक टाइम साथ दिनुभएको छ दाईले। दाई thank you so much for that. Kumar दाई रक्स। ल, साथसाथै अब यो अब रङ्गीको अब गीतको कुरामा पनि आउँ, होइन। यो गीतको बेलामा चाहिँ खास दुर्गेश त्यतिखेर अस्ट्रेलियामा थियो। अनि दुर्गेश ब्रोलाई मैले फोन गरेँ, अब मलाई खोइ अनि फोन खास हामी ऱ्यान्डम यत्तिकै कुरा गरिरहेको थियौँ। अनि मैले उसलाई फ्याट्ट मलाई एउटा गीत चाहिरहेको छ यार ब्रो भनेको, ल एउटा म गीत पठाउँछु सुन। उसले मलाई खास गीत पठाउँदा नि पठाएन, उसले मलाई त्यो के अरे स्क्रिन सेयर गराएर उसको फोनमा बजाएर सुनायो, होइन। मलाई पठाउँदा नि पठाएन, तर मलाई त्यतिखेरै मन पऱ्यो कि यो गीत चाहिँ। अनि एक लाइन मात्र थियो, म्युजिक पनि त्यति धेरै थिएन, अलिअलि एउटा त्यो बेस मात्र थियो, त्यहाँदेखि सुरु भएको यो गीत। अनि कस्तो भयो नि, यो सिनेमा गर्ने क्रममा चाहिँ मलाई मेरो साथीभाइहरूले चाहिँ एकदमै धेरै सहयोग गरिदिनु भयो कि। अनि त्यसमध्ये सबैभन्दा पहिला सहयोग गर्ने चाहिँ हाम्रो दुर्गेश ब्रो नै हुनुहुन्थ्यो, मलाई एकदमै हेल्प गरिदिनु भयो। अनि उहाँले यो गीतको मलाई अब के त्यति धेरै म्युजिकको बारेमा नलेज त थिएन, उहाँले आफ्नो तरिकाले मेहनत गरिदिएर एउटा पर्फेक्ट गीत जुन आज यहाँनिर हामीले प्ले गऱ्यौँ यो दिनुभयो, त्यसको लागि thank you so much Durgesh brother. Anand अङ्कलको गीतमा काम गर्न पाएँ, होइन, त्यो त अभियसली सबैजनाले भने जस्तो म पनि I feel so lucky. Last time चाहिँ एउटा मुभीमा आनन्द अङ्कलको गीत चाहिँ अर्कै क्यारेक्टरले पाउनुभयो, अनि मैले चाहिँ अर्कै मान्छेको गीत पाएँ कि। त्यतिखेर मलाई साह्रै चित्त दुखेको थियो कि, होइन, मेरो भागमा चाहिँ परेन यार भएको थियो। फाइनली मैले आज आनन्द अङ्कलको स्वरमा काम गर्ने मौका पाएँ। I feel so lucky for that. Also सुजाताजीले गाइदिनु भयो, thank you so much. सँगसँगै हाम्रो टिम, हाम्रो सुमन भाइ, सबैजनाले एकदमै हेल्प गरिदिनु भएको छ, thank you so much. Also Namrata, मलाई चाहिँ खास विश्वासै लागेको थिएन कि नम्रताले मेरो मुभी गर्ला भनेर। म चाहिँ यत्तिकै ऱ्यान्डम अप्रोच चाहिँ गरिदिउँ न त के जान्छ र, धेरै गयो शब्द जान्छ भएको थियो मलाई, होइन। अनि हाम्रो सुशान्त काजी श्रेष्ठ यहीँ हुनुहुन्छ, मेरो एकदमै मिल्ने साथी, होइन। अनि उसले चाहिँ ल नि त म एकचोटि मिटिङ चाहिँ राख्छु नि त, तिमी कुरा गर नि त भन्यो। अनि त्यहाँबाट चाहिँ ल नि त एकचोटि भेटौँ भनेर मलाई उसलाई भेट्दाखेरि चाहिँ त्योभन्दा अगाडि एक दुईचोटि भेटेको, तर हामी बोलेको थिएन कि। अनि यसो परबाट हेराहेर मात्र थियो। अनि मैले उसलाई अनि यार हाम्रो मुभीलाई कास्टिङ चाहिँ पर्फेक्ट कास्टिङ चाहिँ हुन्छ है भनेको थिएँ। अनि उसँग कुरा गर्ने बित्तिकै उसले अब खोइ है सुशान्तले केही पढाएर पनि लिएर आएको थियो कि कुन्नी पहिले, होइन, उसले एकैचोटि ओके भन्थ्यो, म त टङ्ग परेर हो र, होइन, अचम्म लाग्यो क्या मलाई। अनि जस त्यहाँबाट अब यो जर्नी पनि स्टार्ट भयो। Thank you so much Sushant. सँगसँगै हाम्रो भीम दाई पनि हेर्नुहुन्छ, दाईले एकदमै राम्रो हामी जुन अर्को गीत लिएर आउँदैछौँ त्यो दाईले बनाइदिनु भएको छ, मिठो एउटा सङ्गीत बनाइदिनु भएको छ। मेरो प्यारो छोरी, होइन, मेरो छोरीले यति राम्रो काम गरेको छ यो सिनेमामा। I am so proud of you and I know you will be a star one day.
यही नै छ जो सब अहिले मसँग भएका कुराहरू चाहिँ। तपाईँहरूले सधैँ नै एउटा सहयोग गरिदिनु भएको छ भने योचोटि चाहिँ मलाई तपाईँहरूको अझ धेरै सहयोगको आशा गरेको छु मैले, किनभने मेरो एज अ मेकरको रूपमा चाहिँ यो पहिलो जर्नी, एउटा पहिलो स्टेप मैले अगाडि सारेको छु। I hope you guys will support the best you can मेरो लागि। Thank you so much for coming, अनि सधैँ यसरी नै साथ दिनु होला। Thank you.
जुन उद्देश्य र जुन सोच हो सलोनको, त्यो पुरा होस्, शुभकामना।
ए होइन होइन, मैले कलाकारको रूपमा त त्यतातिरबाट मैले मेरो कलाकार साथीहरूको कुरा गरेको चाहिँ होइन। कस्तो भन्दाखेरि मुभी मेकिङमा चाहिँ कलाकार भनेको सबैभन्दा अन्तिममा आउँदो रहेछ भनौँ न होइन, त्योभन्दा अगाडि धेरैवटा साथ सहयोगहरू चाहिने रहेछ। हो, त्यहाँनिर चाहिँ कति ठाउँमा चाहिँ मलाई एकदमै धेरै गाह्रो परेछ कि, मलाई मात्रै भन्दिनँ, सुरेश र मलाई होइन, हामी स्टार्टबाट जब सुरु गऱ्यौँ त्यतातिर चाहिँ धेरै त्यो समस्याहरू आयो भनौँ न।
के कामको लागि चाहिँ तपाईँलाई
अब त्यो भन्दै भने त को मान्छे पनि आउला, कस्तो गाह्रो भने फ्याट्टै बोल्न नि गाह्रो हेर, नत्र भनिदिन्थेँ।
भनेपछि तपाईँले आफ्नो परिवार साथीभाइबाट मात्र भनेर यसो सरसर्ती हेर्दाखेरि श्रीमतीबाट मात्र साथ पाउनुभयो भन्ने कुरा।
परिवारबाट चाहिँ साथ पाएको छु है मैले। अभियसली अब मेरो परिवारै त हो होइन, मेरो आफ्नो ऊ नै त छ। अनि सँगसँगै अब साथीभाइहरूमा पनि हुँदो रहेछ यो डिफ्रेन्स चाहिँ मैले साथीभाइहरूमा पनि पाएँ।
यो डेब्युको अनुभूति सुनाइदिनु न नम्रता चाहिँ हिरोइन बन्दै हुनुहुन्छ, अब होइन बनिसक्नुभयो, अब हेर्न बाँकी छ है।
अब अघि सलोनले पनि भन्नुभयो होइन, सायद हाम्रो चाहिँ मिडिएटर सुशान्त हो के, अनि उहाँ चाहिँ अब एकदमै कोअर्डिनेट गर्नुमा एकदमै राम्रो मान्छे होइन। अनि एकचोटि उहाँहरूको साइडबाट चाहिँ उहाँलाई अप्रोच गर्नुभएको थियो मेरो लागि। मलाई चाहिँ एकचोटि यत्तिकै ऱ्यान्डमली सुशान्त र म मिटिङको लागि बस्दाखेरि चाहिँ सलोनहरूले एउटा मुभी गर्दैछ नि, बनाउँदैछ यस्तो यस्तो, उहाँले चाहिँ एक्साइटमेन्टमा मात्रै भन्नुभयो। अनि उहाँले मलाई स्टोरी स्क्रिप्ट के पनि भन्नु भएन, एउटा क्यारेक्टर छ सिम्पल दुई लाइनमा भन्नुभयो। अनि म फेरि एकदम इन इन यो के भन्छ इन्ट्युसनमा काम गर्ने मान्छे, अनि मैले सुशान्त, सुशान्त मलाई यो रोल गर्नु मन छ भने क्या। अनि he took some time to process. अनि म कुरा गरिदिउँ त भन्नुभयो, हुन्छ मेरो साइडबाट गरिदिनु भने होइन। तर उहाँले चाहिँ कहिले पनि नम्रतालाई गर्नु मन छ भनेर चाहिँ भन्नु भएन होला I guess होइन, त्यही भएर सलोनले चाहिँ मैले अप्रोच गरेर भन्नुभयो। सो दुवै साइडबाट I think it was destiny होइन, किनकि योभन्दा अगाडि मैले फिल्म गरेको पनि छैन, यो मेरो डेब्यू फिल्म हो र धेरै कुराहरू सोचिन्छ नि त होइन। अलरेडी एउटा टाइटल पाएर आइसक्दाखेरि चाहिँ मलाई अब प्लस पोइन्ट हुन्छ कि हुँदैन, अथवा मलाई अडियन्सले अलरेडी एउटा मिस नेपाल जसरी हेरिराख्नु भएको छ, अब एक्टरको रूपमा मलाई हेर्नुहुन्छ कि हुँदैन, एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भनेर। सो यो रोलमा देख्दाखेरि चाहिँ बिचमा अलिअलि प्रब्लम्सहरू त आएको थियो होला नहोला चाहिँ थियो, अब दुवैजनाको साइडबाट होला सायद होइन, किनभने एउटा मुभी बनाउन सजिलो त छैन। तर फाइनली रातिको 11 बजी मलाई सुशान्तले फोन गरेर नम्रता you're doing a movie भन्नुभएको थियो। अनि म एकदमै खुसी भएको थिएँ, because यो स्टोरी लाइन चाहिँ आफ्नो मुभी सबैले राम्रो नै भन्नुहुन्छ होइन, त्यतातिर नजाउँ, तर जेन्युनली नै म यो मुभीको पार्ट नभएको भए पनि स्क्रिप्टहरू यताउता हेर्दा चाहिँ मलाई एकदमै नै मन परेको थियो। म फेरि एकदमै आर्ट लभर पनि हो, म लिटरेचर स्टुडेन्ट भएको कारणले पनि मलाई एकदमै राम्रो लागेको थियो। अनि सुरेश दाईले, I'm so thankful होइन, सुरेश दाई र म खासमा टम एन्ड जेरी जस्तै हो क्या, झगडा परिरहेको छ, दाईले मलाई यति धेरै सताउनुहुन्छ होइन, तर पनि दाईले जुन सिकाउनुहुन्छ नम्रता चिन अप चिन डाउन यो यस्तो होइन, हुन त डिरेक्टरको कामै त्यो होला अफकोर्स, मलाई थाहा भएन, तर दाईले जुन पर्सनल लेभलमा गएर मलाई जुन सिकाउनुहुन्छ नि यस्तो गर्नुपर्छ, यसरी भन्नुपर्छ, यस्तो कुराहरू, सो त्यसको लागि चाहिँ I'm really thankful कि मेरो डेब्यू मुभी चाहिँ सुरेश दाईले डिरेक्ट गर्दै हुनुहुन्छ, सलोनसँग बच्चैदेखि फ्यान हो होइन, हामी त छिमेकी पनि हो खासमा, मेरै घरको बाटोबाट ओहोरदोहोर गरेर घर जानुहुन्छ। अनि अघि मैले भन्न छुटेको कुरा मैले सम्झेँ भनिहाल्छु है, एकदमै धेरै खुसी म यो मुभीको लागि भएको भएर चाहिँ दिलीप दाईसँग डान्स गर्नु पाएर, मेरो बच्चा बेलादेखिको एकदमै फेभरेट एक्टर, मलाई अति नै मनपर्ने, म त उहाँलाई देख्दा पनि फर्स्टमा देख्दा दङ्ग परेको कि, सो त्यो चाहिँ एक्सपिरियन्स चाहिँ ओभरअल एकदमै रमाइलो भयो। Thank you.
जस्तो सलोनजी, जस्तो ब्लू ड्राफ्ट स्क्रिप्टको ब्लू ड्राफ्ट रेडी हुँदा नै हिरोइनको रूपमा नम्रताजी चाहिँ तपाईँको इमेजिनेसनमा आउनु भएको थियो या अब अरू साथीभाइ त सँगै बोलिरहेका काम गरिरहेका साथीभाइहरू पनि दिमागमा आउनु भएको थियो या उता प्रस्ताव गरेर फेरि रोकेर फेरि उहाँसँग तपाईँ आउनु भएको?
ए होइन, हामीले चाहिँ जब रङ्गी सिनेमा जुन जुन एउटा स्केलमा अहिले प्रेजेन्ट भएको छ, खास हामीले यो स्केलमा सोचेको पनि थिएनौँ कि जब स्टार्ट गर्ने बेलामा चाहिँ हुन्छ नि त, एउटा सानो चिज एउटा सुरु गरौँ न त, सानो प्रयास सुरु गरे हो कि। अनि त्यतिखेर चाहिँ सुरेश र मैले चाहिँ हामीले स्टार्टबाट नै यसमा जुन फिमेल लिड हुनुहुन्छ उहाँ चाहिँ डेब्यू नै एकजना नयाँ नयाँ कलाकार, नयाँ फेस नै खोजौँ, त्यही त्यसरी नै अगाडि बढेको थियौँ। अनि त्यो क्रममा हो अभियसली मैले नम्रतासँग कुरा गर्नुभन्दा अगाडि अरू नयाँ फेसेसहरूसँग पनि पुगेको थिएँ होला म, तर कस्तो भने हाम्रो डिरेक्टरलाई चित्त बुझाउनु नै गाह्रो हो पहिलो कुरो हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सबै हुँदाखेरि अनि नम्रतासँग फेरि मलाई सिधै अघि मैले भने जस्तो मलाई भन्न पनि अलि गाह्रो गाह्रो लागिरहेको थियो। अनि आफ्टर that just finally एउटा डेस्टिनी उसले भने जस्तै होइन, फाइनल्ली we joined. अनि मैले कुनै के अरे यो मुभीको लागि जस हामीले स्टार्टबाट नि एउटा नयाँ फेस नै चाहिँ सोचेको थियौँ।
जस्तो छिमेकी हुनुहुन्थ्यो भन्नुभएको थियो नम्रताजीले होइन, त्यो छिमेकी भइरहँदाखेरि कुनै दिन कहिले बाटोमा भेटघाट भएन, इन्काउन्टर भएन तपाईँहरूको, त्यस्तो बोलचाल भएन?
भएन नि, कहाँ हुनु भएन नि, छिमेकी मिन्स ऊ नैकापमा, म थानकोटमा भएँ। अब उसको घर अगाडिबाट म पास मात्रै हुन्छु, अब मलाई यो नम्रता श्रेष्ठको घर भनेर पनि थाहा थिएन कि होइन। अनि हामी अब एउटै नगरपालिका भनौँ न, चन्द्रगिरी नगरपालिका एउटै उसको भए पनि अब त्यतातिरको इभेन्ट्सहरूमा पनि कहिले त्यसो हामी त्यसरी भेट हुने मौकै पाएको थिएन कि। अहिले चाहिँ थाहा भयो, अहिले त म जहिले पनि उसको घरमा ठ्याक्क उसलाई हेर्छु, ठ्याक्क उसको ठुलो फोटो छ त्यहाँनिर है।
सो सलोन सलिना फिल्म्सलाई किन लत्याएर सान्वी एन्टरटेनमेन्ट रोज्नु भयो?
जब मेरो घरमा चाहिँ एउटा सानो एउटा परीको आगमन भयो होइन, त्यस पछाडि चाहिँ ममा चाहिँ धेरै चेन्जेसहरू आयो कि। त्यही दिनबाट चाहिँ म एउटा नयाँ सलोन पनि जन्मिया जस्तै भएको थियो कि मलाई चाहिँ त्यो एउटा रियलाइजेसन भएको थियो। अनि त्यस पछाडि एउटा नयाँ सुरुवात गरौँ भनेर त्यहाँबाट अनि हामी सुरेश, म, बुढी होइन, हामी त्यहाँबाट सुरु गर्दाखेरि चाहिँ यो फर्स्ट सजेसन चाहिँ मलाई मेरो ड्याडले नै दिनुभएको हो होइन। त आफ्नै एउटा ब्यानर एउटा इस्टाब्लिस गरेर अगाडि बढ भन्नुभए पछाडि चाहिँ अब के नाम राख्ने भन्दाखेरि अब छोरीसँगै सबै चिजहरू सुरु भएको छ, छोरीबाट नै यो कथामा हात हाल्ने एउटा यो कथा गर्ने भनेर एउटा आँट आएको छ मलाई, अनि उसकै नामबाट जाउँ भनेर त्यसरी सुरु भयो नि।
ओके, सलोनजीलाई नै मेरो प्रश्न,
भनेपछि अहिले तपाईँ इन्डिपेन्डेन्ट हुनुभएको हो।
अब इन्डिपेन्डेन्ट त हुन त म डिपेन्डेन्ट त थिएन, तर काइन्ड अफ अब जस अब यो मेकिङ वाइजमा चाहिँ इन्डिपेन्डेन्टली आफ्नो म मेरो आफ्नो एउटा सोचलाई अगाडि बढाउन चाहिँ थालेको।
ओके, सो करिश्मा
ओके, सलोनजीलाई नै मेरो प्रश्न छ होइन। हामीले गीत हेऱ्यौँ, डेफिनेटली गीत चाहिँ एकदमै राम्रो लागेको छ होइन मलाई चाहिँ पर्सनली।
Thank you. हजुर हजुर, thank you.
र हेरिरहँदाखेरि चाहिँ तपाईँको लिपसिङमा आनन्द दाईको आवाज अलिकति नमिल्या हो कि म्याच नभएको हो कि जस्तो मलाई चाहिँ फिल भयो, अरूलाई चाहिँ I don't know होइन।
हजुर
तर अरूहरूलाई चाहिँ जस्तो दिलीप दाईलाई अझ सिनियर आर्टिस्टहरू जति पनि हुनुहुन्छ त्यहाँ लिपसिङ गर्ने, उहाँहरूलाई चाहिँ एकदमै राम्रो नै सुनेको थियो। तर तपाईँलाई अलिकति हामीलाई चाहिँ त्यस्तो फिल भयो, यहाँहरूलाई कहीँ कतै फिल भयो कि भएन?
मलाई त अब त्यस्तो त अब मलाई त खास अहिलेसम्म त्यो फिल भएको त छैन है। अब भोलि अडियन्सले जुन अब अहिले 2 बजे हाम्रो OSR एन्टरटेनमेन्टबाट अपलोड हुँदैछ गीत, त्यसको कमेन्ट सेक्सनमा हेरौँ अब हाम्रो अडियन्सले चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ। मलाई त एकदमै मन परेको छ अनि म आफैले नै छानेको हो यो चिज होइन, त्यसले गर्दाखेरि I really like it.
Okay, जस्तै के अरे तपाईँको चलचित्रमा हाम्रो दुर्गेशजी पनि हुनुहुन्छ होइन, भनिन्छ बलेको आगो तापिन्छ भनेर। सो यहाँले चाहिँ किन तपाईँको चलचित्रमा दुर्गेश थापा र बलेको आगो ताप्छन् भनेर भन्छ, तपाईँले पनि बलेकै आगो ताप्न खोज्नु भएको हो कि के हो?
त्यो चाहिँ मलाई अलिकति थाहा भएन, तर दुर्गेश ब्रदर र म चाहिँ हामी अलि अगाडिदेखिकै साथी पनि हौँ कि होइन। अब हामीले सँगै सहकार्य गरेको थिएनौँ, किनभने म सिनेमातिर बढी ढल्केको मान्छे, अनि ऊ अलि म्युजिकतिर, म्युजिक भिडियोजतिर त्यतापट्टि साइडमा पनि थियो। अनि हामीले एउटा मुभी योभन्दा अगाडि नै ए मेरो हजुर 3 होइन त, हामीले ए मेरो हजुर 3 को टाइममा पनि एकचोटि त्यतिखेर पनि एउटा सहकार्य सानो एउटा गर्ने मौका पाएको थियौँ। त्यो बेलादेखिको चिनजान चाहिँ त्यहाँबाट देखेको हो, अलिक राम्रो चिनजान चाहिँ होइन। अनि त्यस पछाडि अब हाम्रो क्षेत्र चाहिँ अलिकति काम गर्ने चिजहरू फरक भए पनि we were friends. अनि जब मैले यो सिनेमा रङ्गी सुरु गरे पछाडि मैले सबै मेरो साथीभाइलाई नै गुहारेको हो क्या होइन। अर्को गीत मेरो अर्को साथी आमेश भण्डारीले गरिरहनु भएको छ होइन, अनि यो गीत अब हाम्रो दुर्गेश ब्रदरले गर्नुभएको छ। अनि आमेशसँग नै सङ्गत हुँदाखेरिको हाम्रो मलाई एकजना अर्को दाइले एकदमै धेरै माया गर्नुहुन्छ, भीम दाइले होइन, उहाँलाई पनि त्यही क्रममा भेट भएको, अर्को एउटा सङ्गीत उहाँले गरिराख्नु भएको छ भने नि यो रङ्गी सिनेमा भनेको मेरो साथीभाइ, मेरो दाईहरू सबैजनाको सहयोगबाट बनेको सिनेमा हो क्या। सबैजनाले मलाई एकदमै धेरै माया र एकदमै धेरै मद्दत गरिदिनु भएको छ। अब भोलि अर्को दिनमा अब अरू ठाउँमा पनि पुगिन्छ होला, तर सुरुवाती कदममा त आफ्नो साथहरू नै चाहियो नि त, सहयोगहरू।
सो करिश्माजी,
एउटा प्रश्न मेरो यसैमा छ होइन, यहाँकै बुवाले कहीँ कतै भन्नुभएको थियो स्टारहरूको चलचित्र चल्छ तर
अब होस्टल भन्ने सिनेमा 2013मा आएको थियो, आज 25 भयो, 12 वर्ष नै भयो है। 12 वर्षको यो क्रममा चाहिँ अब सायद मलाई आफ्नो म एउटा राम्रो कलाकार बन्ने प्रयासमा त अझ पनि छु, अनि नेपाली चलचित्रको नक्षत्रको एउटा तारा त बने पनि होला जस्तो लाग्छ। Thank you.
Okay, जाँदा जाँदै है, अलि दाइ।
अब जाँदा जाँदै निशालाई क्वेसन सोध्न दिउँ त। ल निशा क्वेसन।
करिश्माजी।
ल करिश्माजीलाई।
हजुर। आफ्नो श्रीमानकै हुन्छ नि एउटा लाठी भएर आइरहनु भएको छ अहिलेको टाइममा होइन, श्रीमानलाई विशेष गरी चाहिँ सपोर्ट गरेर हिँडिरहँदाखेरि खर्च चाहिँ कति लाग्दो रहेछ?
खर्च त अब उसको र मेरो एउटै हो होइन, अकाउन्ट पनि एउटै छ, जम्मा पैसा पनि त्यही एउटैमै हुन्छ होइन।
जोइन्ट अकाउन्ट हो तपाईँहरूको?
हजुर हो, पक्कै पनि बुढाबुढी हो होइन, जोइन्ट त हुनै पर्यो। त्यही भएर मेरो खर्च उसको खर्च, उसको खर्च मेरो खर्च। अब त्यो बाँकी पछि भनौँला फिल्म हेरेपछि ए कति यति खर्च भएर रहेछ भन्ने हजुरले आफै बुझ्नुहुन्छ।